Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा यातायात र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग ढुवानी सेवामा मूल्य अभिवृद्धि कर लागू भएपछि ट्रक व्यवसायीलाई परेको समस्या र सवारी चालक अनुमति पत्र वितरण नियमित हुन नसक्दा मालवाहक र यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने चालक अभाव भएको विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। तर त्यसअघि हेरौँ यातायात समाचार।
तराई यातायात व्यवसायी सङ्घ सिमराको 14औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन गत शनिबार सम्पन्न भएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको प्रमुख आतिथ्यतामा सङ्घले साधारण सभा सम्पन्न गरेको हो। साधारण सभा उद्घाटन गर्दै मुख्यमन्त्री राउतले ट्रक व्यवसायीका समस्या आफूले बुझेको भन्दै ती समस्या समाधानमा गम्भीर भएर लाग्ने बताउनुभयो। अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम रहे पनि सदस्यको बहुमत नपुगेकाले माघ 5 गते हुने बन्द सत्रले सङ्घको नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष ओमकृष्ण कार्कीले कार्यक्रम यातायात सरोकारलाई जानकारी दिनुभयो। यातायात व्यवसायीहरूले काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातमा क्षमताभन्दा बढी यात्रु नचढाउने प्रतिबद्धता जनाएका छन्। आइतबार महानगरीय ट्राफिक प्रहरी महाशाखामा भएको अन्तर्क्रिया कार्यक्रममा व्यवसायी र मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूले यस्तो सहमति गरेका हुन्। महाशाखाले उपत्यकाको यातायातलाई व्यवस्थित बनाउन व्यवसायी र मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग 19 बुँदे प्रतिबद्धता गरेको छ। व्यवसायीले गरेको प्रतिबद्धता कार्यान्वयन गरे नगरेको अनुगमन गर्न व्यवसायी सहितको समिति गठन गरिएको छ। महाकाली यातायात बहुउद्देश्य कम्पनी प्रालीबाट सञ्चालित महाकाली यातायातले अनलाइनबाटै टिकट काट्न सक्ने व्यवस्था गरेको छ। यात्रुहरूलाई टिकट काट्न काउन्टरसम्म धाउन नपरोस् भन्ने उद्देश्यले अनलाइन टिकटिङ सुरु गरेको कम्पनीका अध्यक्ष डम्बरराज पन्तले बताउनुभयो। काठमाडौँ महेन्द्रनगर, महेन्द्रनगरदेखि बुटोल तथा महेन्द्रनगरदेखि पोखरा चल्ने एसी तथा डिलक्स बसको टिकट अनलाइनबाट काट्न सकिने कम्पनीले जनाएको छ। कम्पनीले नेपालमा अनलाइन बस टिकटिङको सेवा दिँदै आएको बससेवा.कमसँगको सहकार्यमा अनलाइन टिकटिङ सुरु गरेको हो। सिप्रदी ट्रेडिङ प्रालीले जनवरी 2020 को अवसरमा जनवरी फेस्ट विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। सिप्रदीले उक्त कार्यक्रम थापाथली स्थित टाटा मोटर्सको सोरुममा पुस 25 देखि 27 गतेसम्म गर्न लागेको हो। उक्त कार्यक्रममा ग्राहकहरूले नयाँ तथा अत्याधुनिक डिजाइनका उत्पादनहरू H5, Nexon, Tiago, Tigor र NRG लगायतका गाडीहरू अवलोकन तथा टेस्ट ड्राइभ गर्न सक्नेछन्। साथै जुनसुकै ब्रान्डका गाडीहरू एक्सचेन्जमा 1 लाखसम्मको एक्सचेन्ज बोनस, टेस्ट ड्राइभमा आकर्षक उपहार र प्रत्येक गाडीको खरिदमा एक जोडीलाई सिङ्गापुर क्रुज टुर तथा विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रम राखिएको सिप्रदीले जनाएको छ।
दर्शकवृन्द, सरकारले ढुवानी सेवामा भ्याट लगाउने निर्णय गरेपछि माल सामान ढुवानी गर्ने ट्रक व्यवसायी यति बेला समस्यामा परेका छन्। ट्रक सञ्चालन गर्ने व्यवसायीहरूले ढुक्कसँग व्यवसाय सञ्चालन गर्न पाएका छैनन्। यस विषयमा के भन्छन् त व्यवसायीहरू, हेरौँ यातायात विशेष रिपोर्ट।
सडकमा गुड्ने विभिन्न प्रकारका ट्रकले व्यापारिक प्रयोजनका वस्तुसँगै दैनिक उपभोग्य वस्तु ठाउँ ठाउँमा पुर्याउँदै आएका छन्। माल सामान ढुवानीका लागि ट्रक नभई हुँदैन। तर ती ट्रक सञ्चालन गर्ने व्यवसायीहरूले भने सरकारले आर्थिक वर्ष 76-77 का लागि ल्याएको बजेट मार्फत ढुवानी सेवामा मूल्य अभिवृद्धि कर भ्याट लिने निर्णयपछि आफ्ना ट्रकले माल सामान ओसार पसार गर्न नपाएको गुनासो गर्दै आएका छन्। ढुवानीका केही क्षेत्र करको दायरामा रहे पनि अधिकांश क्षेत्र कर प्रशासनको प्रत्यक्ष निगरानी बाहिर रहेको भन्दै त्यसलाई नियमनको दायरामा ल्याउन गरिएको निर्णयले माल सामान ढुवानी गर्ने ट्रक व्यवसायी भने यति बेला समस्यामा परेका छन्।
ढुवानीमा भ्याट गर्नको निम्ति सबभन्दा पहिला कम्पनी दर्ता गर्नु पर्यो। कम्पनी दर्ता गर्नका निम्ति अब मैले अघि नै भने तपाईँको चाहिँ गाडी चाहिँ साहु चाहिँ गाडी चाहिँ ब्याङ्कको नाममा छ, ऋणी एउटा छ, उसले चाहिँ घरायसी कागजमा 10 जनालाई बेचिया छ। त्यसपछि चाहिँ तपाईँको ऊ ऋणी नभइकन कम्पनीमा जान सक्दैन। सबभन्दा पहिलो कुरा ऋणी उनलाई हुनु पऱ्यो नि त। घरेलुमा जानका निम्ति, कम्पनीमा जानका निम्ति पनि स्थानीय तपाईँको चाहिँ सरकारमा स्थानीय निकायमा दर्ता हुनु पनि तपाईँको त्यो किसिमको वातावरण हुनु पऱ्यो। त्यसै कारणले गर्दा यो अहिले तत्काललाई सबभन्दा पहिलो कुरो गाह्रोको विषय त्यो छ। र अर्को कुरा भनेको जस्तो तपाईँको चाहिँ नि अहिले एक त गाडी जुन नेपाल सरकारले तोकेको भाडा पनि गाडी व्यवसायले लिन सकेका छैन, भयङ्कर ठुलो प्रतिस्पर्धा छ। त्यसै कारणले पनि तपाईँको भोलि के भने ल ठिक छ ढुवानीमा भ्याट लाग्यो भने सरकारले नेपाल तोकेको भाडा यो भनेर त्यो किसिमको लागू हुनुपर्ने मैले परिस्थिति देख्छु।
भ्याट वा प्यान नभएका ट्रक व्यवसायीलाई भाडा भुक्तानी नगर्नु भन्ने सरकारको निर्देशनपछि यतिबेला नेपाल ट्रक यातायात व्यवसायी महासङ्घमा आबद्ध ट्रकले माल सामान ओसार्न पाएका छैनन्। सरकारले भ्याटको दायरामा ढुवानी व्यवसायीलाई ल्याउने निर्णय गरेसँगै यसको असर ट्रक व्यवसायीसँगै उपभोक्तालाई परेको छ।
मूल्य अभिवृद्धि कर भन्नाले नै एकचोटि ट्रान्जेक्सन भएपछि त्यसको मूल्यमा वृद्धि हुने हो। त्यसले गर्दा भिएटी लागू हुने साथ त्यो हामीलाई अथवा कसैलाई व्यवसायलाई नभएर त्यो सिधा उपभोक्तामा गएर चाहिँ त्यसको चाहिँ नि मार पर्न जाने हो। अरू पेसा व्यवसायलाई चाहिँ 50 लाखको कारोबारमा बल्ल भ्याटमा जानुपर्ने, हामी यो ट्रक यातायात व्यवसायलाई चाहिँ 20 लाखमा किन जानुपर्ने, यो ठुलो एउटा ऊ छ। र हामीले सरकारलाई पनि भनेका छौँ, अर्थ मन्त्रालय पनि कन्भिन्स छ र उहाँहरूले अहिले कानुनमा आइसकेकोले केही गर्न सक्ने अवस्था रहन्न। तपाईँहरू 1 करोडसम्म कारोबार गर्नुहोस् न, तपाईँहरूको विवरणै बुझाउनु पर्दैन। के आज नेपालमा करोडौँ लाखौँ रुपियाँमा भाडामा दिएका बिल्डिङहरूको के भाडामा दिएको बिल्डिङको भ्याटमा गएको छ भनेपछि तपाईँहरू भाडामा लगाउनेलाई जरुरी छैन भन्ने आश्वासन पाएका छौँ।
भ्याटको कारणले त हामीलाई धेरै नै समस्या हुन्छ। किन समस्या हुन्छ भन्दाखेरि हामी एउटा मध्यस्थकर्ता हो। कस्तो भने एउटा व्यापारीले सामान मगाउँछ र ट्रान्सपोर्टरले जुन चाहिँ ढुवानी सेवाहरू ट्रान्सपोर्टर हुन्छ त्यसले चाहिँ हामीलाई चाहिँ ढुवानी गर भनेर एउटा दिएको हुन्छ। हामी चाहिँ मिडिएटरको काम गरिरहेछौँ। त्यसरी गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ अब हरेक कुराहरू भ्याट बिल भनेको चाहिँ अब काहीँ काहीँ मोटपासा पाइयो भने पाइयो, नभएदेखि अब बाटोमा केही कदम कता चाहिँ त्रुटिहरू आएर चाहिँ मेकानिक्सहरू लिएर जानु पऱ्यो भने अब त्यहाँनिर उनीहरूले भ्याट बिलहरू हामीलाई दिन सक्ने अवस्था छैन। नदिइसके पछाडि अब एउटा दुईवटा गाडी व्यवसाय हामीले गरेर भ्याट बिलको उसको लागि एकाउन्टेन्ट राखेर गर्नलाई एकदम सहजता नै छैन, एकदम कठिनाइ छ यो काममा चाहिँ। भ्याटमा हामी जान भ्याटको लागि हामीलाई प्रब्लम होइन कि भ्याटलाई सहजता बनाउने नै हाम्रो यो इन्डिभिजुअली अब गाडी व्यवसायहरूलाई चाहिँ एकदम गाह्रो छ।
ट्रक व्यवसायीले हाल ट्रान्सपोर्ट मार्फत माल सामान ढुवानी गरिरहेका छन्। ट्रान्सपोर्ट कम्पनी भ्याटमा दर्ता भई कारोबार गर्ने भएकाले ट्रान्सपोर्टले उद्योगी वा व्यापारीलाई भ्याट बिल दिन्छ। तर व्यवसायीले भने आफूले भाडा बुझ्दा हाल प्यान बिल दिने गरेका छन् र सोही बिलमा ढुवानीमा लाग्दै आएको टिडिएस कर काटिने गरेको छ। यही व्यवस्था अनुसार आफूहरूले आफ्ना ट्रक सञ्चालन गर्न पाउनुपर्ने व्यवसायी बताउँछन्।
सरकारले के बुझ्यो भने जो ढुवानी सेवा भन्ने छ, ढुवानी सेवाकै गाडी हो भन्ने कुरा बुझ्यो क्या। तर ढुवानी सेवा भनेको अलग बाटो हो र गाडी व्यवसाय भनेको छुट्टै बाटो हो। त्यसै कारणले एउटा सहमति अर्थमा के भएको छ भनेपछि अहिले जो ट्रान्सपोर्टवाला छ जसको चाहिँ तपाईँको चाहिँ ढुवानीका गाडी सप्लाई गर्ने काम गर्छ उस चाहिँ तपाईँको चाहिँ भ्याटमा जाने र जो चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ भाडामा दिने काम गर्छ ऊ चाहिँ व्यक्तिगत प्यानमा बिलबुकको आधारमा तपाईँको चाहिँ प्यान कार्ड लिने र त्यसपछि चाहिँ यसलाई चाहिँ तपाईँको एउटा तलब दिनका निम्ति एकदम सहजीकरण गरिदिने, जस्तो चाहिँ आन्तरिक राजस्वहरूले सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ बिलबुकको आधारमा प्यान कार्ड दिने भन्ने कुराहरू चाहिँ अस्ति एउटा सहमति भएको छ। तैपनि त्यो अहिलेसम्म सरकारी निकायबाट त्यति कार्यान्वयन भएको अवस्था छैन भन्ने कुरो मलाई बाहिरबाट रिपोर्ट आएको कुरा हो। त्यसै कारणले गर्दा अब यो ढुवानीको भ्याटका सन्दर्भमा तर अहिलेको परिस्थितिमा बहुत जटिलता छ। त्यसै कारणले गर्दा यसलाई बिस्तारै जानुपर्छ, त्यो आफ्नो ठाउँमा छँदै भयो। र तपाईँको भ्याटका सन्दर्भमा अब एउटा कुरो के छ भने सरकारले एकैचोटि सबैतिर चाहिँ एकैचोटि चाहिँ यसलाई चाहिँ अगाडि बढायो भनेपछि किनभने सक्सेस हुन सम्भावना मैले कम देख्छु।
ढुवानी भाडामा भ्याट लगाउँदा स्वरोजगार व्यवसायी सबैभन्दा बढी मारमा परेका छन्। भ्याटमा जाँदा नियमित गर्नुपर्ने खरिद खाता र बिक्री खाता व्यवस्थित गर्ने अवस्था समेत छैन। अहिले व्यवसायी स्थायी लेखा नम्बर प्यानमा समेत गएका छैनन्। यस्तो अवस्थामा एकैचोटि सरकारले भ्याटमा जा भन्दा साना एवं स्वरोजगार व्यवसायी मारमा परेका हुन्।
ढुवानी व्यवसायहरू कुनै पनि सटरमा, कोठामा, अफिसमा बस्ने भएको हुनाले उनीहरूले आफ्नो व्यवसायलाई व्यवस्थित गर्न सक्ने, तर ट्रक व्यवसाय चाहिँ चलायमान भएको अवस्था रहेकोले यो मेची महाकाली हिँड्ने हुनाले उनीहरूले आफ्नो व्यवसायको हर हिसाबले सबै कुरा चाहिँ तत्काल चाहिँ नि व्यवस्थित गर्न नसक्ने अवस्था आयो। प्रत्येक महिनाको 25 गते आन्तरिक राजस्व कार्यालयमा विवरण बुझाउन जानुपर्ने, यी विविध कारणले गर्दा चाहिँ यो पेसा व्यवसायमा अहिले नै तत्कालको अवस्थामा यो भ्याट लागू हुनु भनेको चाहिँ अन्यलकै अवस्था रह्यो।
महत्त्व धेरै भएको मालवाहक साधन ट्रक सञ्चालन गर्ने व्यवसायीहरूले ढुक्कसँग व्यवसाय सञ्चालन गर्न पाएका छैनन्। व्यवसायीलाई प्रोत्साहन हुने गरी सरकारले नीति बनाउनु पर्ने नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले आवाज उठाउँदै आएको छ।
राज्यले जहिले पनि व्यवसाय गर्दाखेरि अप्ठ्यारो अवस्था सिर्जना गर्ने मात्र कुरा गर्यो। जहिले अहिले म उदाहरणको लागि यहाँलाई भन्छु, हामीलाई 2074 यो चैत्र 18 गते एउटा नियमावली ल्यायो। नियमावली हाम्रा सम्पूर्ण सवारी साधनहरू पञ्जीकरण हुनुपर्ने, पञ्जीकरण हुनको लागि कम्पनी अथवा फर्ममा जानुपर्ने, कम्पनी फर्ममा गइसकेका सवारी साधनहरू फेरि गएर चाहिँ नि घरेलुमा दर्ता हुनुपर्ने, घरेलुको प्रमाणपत्र लिइसकेपछि बल्ल गएर आन्तरिक राजस्वमा त्यहाँ गएर चाहिँ नि अब दर्ता हुनुपर्ने र आन्तरिक राजस्वबाट प्यान नम्बर अथवा भ्याटी नम्बर लिएर गइसकेपछि बल्ल चाहिँ नि अनि यातायात व्यवस्था कार्यालयले पञ्जीकरण गरिदिने। यो असाध्यै झन्झटिलो कारण भएको हुनाले आजको अवस्थामा कुन बाटोबाट गयो मलाई थाहा छैन, हामीले त्यति चासो पनि लिएनौँ, तर जुन बाटोबाट गए पनि भोलि यातायात क्षेत्रमा यसले असहज परिस्थिति चाहिँ ल्याउँछ।
यातायात क्षेत्र मुलुकको विकासको मेरुदण्ड भनेर सरकारले परिभाषित गर्ने तर व्यवहारमा कार्यान्वयन नगर्ने परिपाटीले समेत पछिल्लो समय एकपछि अर्को समस्या भोग्नु र झेल्नु परेको छ ट्रक व्यवसायीहरूले।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम। दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम यातायात सरोकार अनि हामी कुरा गर्दैछौँ यातायात क्षेत्रका विविध विषयमा। अबको प्रसङ्गमा हेरौँ, सवारी चालक अनुमति पत्र वितरण नियमित हुन नसक्दा मालवाहक र यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने चालक अभाव भएको विषयमा तयार पारिएको यो यातायात विशेष रिपोर्ट।
मालवाहक सवारी साधन चलाउने दक्ष चालकको अभाव छ। आकर्षक तलब सुविधाका कारण ठूला सवारी चालकको विदेशमा बढी माग छ। यो कारण पनि दक्ष चालक बाहिरिने क्रम बढेको हो। सवारी चालक अनुमति पत्र वितरण नियमित हुन नसक्दा र चालक उत्पादन गर्न सरकारले चासो नदिँदा ट्रक सञ्चालन गर्ने व्यवसायी सधैँ चालकको खोजीमा हिँड्नुपर्ने अवस्था आएको छ।
चालकको अहिले यति ठुलो चाहिँ अभाव छ। सबभन्दा पहिलो कुरो त वास्तवमा भएका दक्ष जुन चालकहरू हुनुहुन्छ उहाँहरू सबै विदेश पलायन हुनुभएको छ। र अनि दोस्रो कुरो चाहिँ तपाईँको जुन यातायात व्यवस्था विभागले जुन तपाईँको लाइसेन्स दिने प्रावधान हो, यो विषयमा चाहिँ तपाईँको चाहिँ नि अब त्यति मात्रामा नखोलिएको र अनि त्यसपछि चाहिँ वास्तवमा दक्ष जनशक्ति अथवा दक्ष चालक उत्पादन गर्नका निम्ति त सरकारले विविध किसिमका कार्यक्रम लिएर आउनु पर्यो नि त। अहिले त्यो लाइसेन्स निकाल्नलाई यति गाह्रो छ। त्यसै कारणले गर्दा सबभन्दा पहिला सरकारले के गर्नु पर्यो भने तपाईँको दक्ष चालक उत्पादन गर्नका निम्ति तपाईँको चाहिँ सेमिनार, गोष्ठी, तालिमका व्यवस्थाहरू गर्ने र तपाईँको महिनैपिच्छे चाहिँ तपाईँको चाहिँ खोलिदिने, चालक अनुमति पत्र लिनका निम्ति तपाईँको चाहिँ खोलिदिने र सहजीकरण गर्नुपर्ने चाहिँ मैले जरुरी देख्दछु।
मालवाहक सवारी साधनमा मात्र होइन, यात्रुवाहक सवारी साधनमा पनि व्यवसायीले दक्ष चालक पाउन सकेका छैनन्। देशभर रहेका यातायात कार्यालयले हेभी गाडीको लाइसेन्स नखुलाउँदा पनि चालक अभाव भएको हो भन्छन् यातायात व्यवसायीहरू।
चालकको असाध्यै ठुलो चाहिँ के भन्छ भने समस्याहरू छन्। चालकको अभाव छ। चालक अभाव हुनुमा दुई तीनवटा कारणहरू छन्। पहिलो कारण त वैज्ञानिक ढङ्गबाट चालक अनुमति पत्र यातायात व्यवस्था विभागका मातहतबाट जो दिनुपर्ने हो त्यो समयमा नदिएको कारणले, वैज्ञानिक ढङ्गबाट नदिएको कारणले पनि एउटा समयमा चालक अनुमति पत्र नलिएको कारणले एउटा अभाव छ भने दोस्रो अभाव भनेको मुलुकको एउटा चाहिँ पोलिटिकल तरलताको अवस्थाले गर्दा पनि, अन्यलताको अवस्थाले गर्दा पनि भएका राम्रा खालका चालकहरू पनि देशको एउटा अन्यलता परिस्थितिले गर्दा पनि कति विदेश खाडी मुलुकतिर जाने गरेको कन्डिसन पनि छ। त्यस कारणले गर्दाखेरि यी दुइटै कुराहरूलाई रोक्नको लागि, दुइटै कुराहरूलाई चाहिँ न्यूनीकरण गरेर एउटा चालकहरूको चाहिँ एउटा राम्रो प्रतिस्पर्धा गराउने वातावरण गर्यो भने नेपालको यातायात क्षेत्रमा अत्यन्त राम्रो सुन्दर परिस्थिति बन्न सक्छ।
विगतमा मालवाहक तथा यात्रुवाहक सवारी साधनमा सजिलै चालक पाइन्थ्यो, अहिले त्यो अवस्था छैन।
ऐन कानुनमा के छ भनेदेखि पहिलो चालक हुनको लागि चाहिँ लाइट सवारी साधनबाट चाहिँ चालक अनुमति पत्र लिने गर्ने गरिएको छ। लाइटको चाहिँ पास गरिसकेपछि 2 वर्ष न्यूनतम पनि 1 देखि 2 वर्षसम्म उसले चाहिँ त्यो सानो लाइट गाडी चलाइसकेर अनि त्यो 2 वर्ष त्यो पिरियड पार गरेपछि मात्रै हेभी ठुलो गाडीहरूलाई चाहिँ को चाहिँ उसले ट्रायलबाट चाहिँ परीक्षा दिएर अनि पास गरेर मात्रै पाउने प्रणाली छ। यो प्रणाली नै मैले फेरि पनि के भन्छु भने ऊ आखिरी ठुलो सवारी साधन चलाउन सक्षम बनेको छ। आखिरी परीक्षा नै सरकारले बनाएको नीतिबाटै परीक्षा दिने हो, ट्रायल पनि सरकारले बनाएको नीतिबाटै दिने हो। त्यस कारणले यसलाई चाहिँ छिटोभन्दा छिटो र छरितो ढङ्गबाट सरकारले ऐन कानुन परिमार्जन फास्ट ट्र्याकमा लगेर परिमार्जन गरियो र वैज्ञानिक ढङ्गबाट चालक अनुमति पत्र हेभी गाडी चलाउनेलाई हेभीकै चाहिँ वातावरण गरायो भने यसले गर्दा चालकको चाहिँ बजारमा राम्रो वातावरण बन्न सक्छ।
यातायात व्यवसायीबीच दक्ष चालक राख्न प्रतिस्पर्धा नै चलेको छ। यो हुनुको कारण अरू केही होइन, देशभर रहेका यातायात कार्यालयले साना सवारी साधनको तुलनामा ठूला सवारी साधनको लाइसेन्स वितरणमा ध्यान नदिएर हो भन्छन् व्यवसायी।
लाइसेन्समा सहजीकरण नहुनाको कारणले नै अब धेरै लाइसेन्सहरूबाट वञ्चित भएर नि चालकहरूको धेरै नै अभाव भएको हो। अब यस विषयमा चाहिँ अब यातायात व्यवस्था विभागले चाहिँ अलिकति सहजीकरण नदिएर हो कि त चालकहरूले लाइसेन्स निकाल्न नसके, यो विषयले गर्दा चाहिँ धेरै नै चालकहरूको चाहिँ अभावै भएको छ।
व्यवस्था विभागले जुन किसिमको अहिले जुन ड्राइभिङ लाइसेन्स रोकिएको छ त्यो चाहिँ त्यो रोकिदिँदाखेरि के हुन गयो भने यो कारणले गर्दाखेरि फेरि पनि यो चाहिँ ड्राइभरहरू विदेशिनु चाहिँ यहाँ चाहिँ जो मान्छेलाई ड्राइभिङ पेसामा अलिकति इन्ट्रेस्ट भएको चाहिँ जो चाहिँ यहाँको नेपालको चाहिँ जो चाहिँ हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ के छ भने विदेशिनु पर्ने अवस्था आयो। किनकि समयमा एउटा यातायात विभागले चाहिँ एउटा लाइसेन्स चाहिँ नदिएको हुनाले अर्को कुरो चाहिँ अब लाइसेन्सै नहुने भएपछि त्यसमा चाहिँ के जोडिन्छ भने भोलि सहचालक पनि नपाउने अवस्था आयो।
केही वर्ष यता बस, ट्रक र टिप्परको सङ्ख्या बढिरहेको छ। सवारी साधनको वृद्धि भइरहँदा ठूला सवारी तथा मालवाहक सवारी साधन गुडाउने चालकको अभावले व्यवसायी हैरान छन्। यस विषयमा यातायात कार्यालय बेखबर भइदिँदा व्यवसायीले चालक पाउन नसकेका हुन्।
कुनै पनि चालकहरू कुनै चालकहरू चाहिँ हेल्परबाट काम गर्दै माथि चालकमा गाडी चलाउन सक्षम, ठुलो गाडी चलाउन, बस या मिनी बस, माइक्रो बस, चाहिँ मालवाहक ट्रकहरू, ढुवानीका ठुल्ठुला सवारी साधन चलाउन उनीहरू सक्षम, हेभी इक्विपमेन्ट चलाउन सक्षम भइसकेका छन्, काम गर्दा गर्दै उनीहरू चलाउन सक्षम भइसकेका छन् भने सरकारले त्यसैलाई ट्रायल गराएर त्यसैबाट परीक्षा लिएर उनीहरूलाई चाहिँ चालक अनुमति पत्र दियो भने त्यो चाहिँ छिटो फास्ट ट्र्याकबाट चालक अनुमति पत्र चाहिँ वितरण हुने परिस्थिति सिर्जना हुन्छ। कि त्यसमा त्यो गर्नको लागि ऐन कानुनमा परिमार्जन गर्नुपर्ने हुन्छ।
कानुनले व्यवस्था गरेको हो। चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि हेभी अथवा ठुलो पब्लिक भेहिकल सवारी सञ्चालन गर्नको लागि उमेरको पनि कुरा आउने गर्छ होइन। तपाईँको चाहिँ दुई पाङ्ग्रे लाइट भेहिकल चलाउन 18 वर्ष उमेर भएको पुग्ने भयो। त्यसो भएको हुनाले ठुलो सवारी साधन सञ्चालन गर्नको लागि 21 वर्ष उमेर चाहिन्छ होइन। र त्यो उमेर चाहिँ मिलाउनको लागि पनि कानुनले चाहिँ त्यो वैज्ञानिक ढङ्गले चाहिँ व्यवस्थापन गरेको हो। कमसेकम सानो सवारी साधनको अनुभव पुग्यो भने ठुलो सवारी साधन सञ्चालन गर्छ र जसले गर्दाखेरि चाहिँ अनुभवको कारणले गर्दाखेरि अथवा अनुभव चाहिँ नहुने कारणले गर्दाखेरि हुने जुन सवारी साधनका दुर्घटनाहरू हुन्छन् ती दुर्घटना न्यूनीकरण गर्नमा सहयोग पुग्छ भन्ने हिसाबले कानुनले व्यवस्था गरेको, त्यसको कार्यान्वयन मात्रै भएको हो।
यातायात कार्यालयहरूले मागको आधारमा सवारी साधन अनुमति पत्रको आवेदन लिने, सवारी चालक अनुमति पत्र वितरण गर्नुपर्ने नियम छ। त्यो नियम यातायात कार्यालयले पालना नगर्दा यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन चलाउने दक्ष चालक नपाएका हुन्। यस विषयमा सरोकारवाला निकायको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि यातायात सरोकारको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.